हेलो हेलो हेलो, नमस्कार नमस्कार दर्शक नमस्कार। यहाँलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। यहाँहरू सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु है। म पनि एकदम ठिकठाक छु। अनि हजुरहरूको दैनिकी दिनचर्या कसरी बित्दैछ होइन? मेरोतिर अब के गर्नु, यस्तै छ। हाम्रोतिर चाहिँ हो बर्खा लागे जस्तो छ, पानी पर्नु थाल्यो होइन। म चाहिँ आज अब 6 र 7 गते देशभर 6 महिनादेखि 59 महिनासम्मको बालबालिकालाई भिटामिन खुवाउने कार्यक्रम छ। त्यही भएर म चाहिँ वडा कार्यालय गएर भिटामिन लिएर फर्किँदैछु। अघि पानी पर्दैथ्यो, त्यही भएर छाता ओढेको, फेरि घाम त होइन पानी रह्यो र यहाँ छाता सुकाउँदै हिँड्दै गरेको बाटोमा म चाहिँ फर्किँदैछु। म चाहिँ यहाँ हाम्रो यो के भन्नु, यो गैँडा सडक कहिले कालो पत्रे पिच हुन्छ भन्ने एकदम आशामा छु। खै त कहिले हुँदैन। पञ्चवर्ष योजना पनि गइसके, नालीपेटी त भइसक्यो होइन, नालीपेटी चाहिँ भइसक्यो। कुनै कुनै ठाउँ हुन बाँकी छ, कति ठाउँ हुँदै होला, तर यहाँ हाम्रो वरपर चाहिँ भइसके। र यस्तो भिर के भन्नु, ढुङ्गा कोठाएर यस्तो भिर पखा पखेर बनाइसके। अलिअलि भएको जग्गा जमिन हुने मान्छेहरू त गए नि रोडपट्टितिर। यो सरकारी काम भनेको छिटो हुँदैन रहेछ। यो जुन अहिले म हिँडिरहेको रोड छ, यो गैँडा सडक राँकेबाट यता पञ्चमी साइड जाने बाटोदेखि ओह्रालो झर्दै झर्दै झापाको दोमुखा, दमकको दोमुखा भन्ने ठाउँमा 4 घन्टा छिटो हुन्छ अरे यो बाटो। उताबाट राँके, इलाम, कन्याम, फिकल हुँदै जानुभन्दा चाहिँ यताबाट पास्टरको लारुमा भन्ने बाटो जाँदा चाहिँ 4 घन्टा छिटो भन्छन्। म चाहिँ गएको छुइनँ अहिलेसम्म, अरूले भनेको कुरामा। त यो वरपरको छरछिमेकको दाइ दिदीहरू आउँदै जाँदै गर्नुहुन्छ, उहाँहरूले भन्नुहुँदा चाहिँ 4 घन्टा छिटो हुन्छ नि भन्दै हुनुहुन्थ्यो होइन। नालीपेटी त बन्नु चाहिँ बनेको, यसरी बर्खामा त्यति साह्रो समस्या चाहिँ नहुने भयो, सदा जस्तो चाहिँ हुँदैन रहेछ। नालीपेटी बनिँदा नि निकै धेरै ठुलो राहत हुँदो रहेछ, पानी नजम्ने, गाडी नफस्ने। कहिले हाम्रो यो बाटो पिच हुन्छ हौ साथीभाइ हो, यस्तो छ। अरू त त्यस्तै हो, ट्र्याक्टरले चाहिँ बाटो बिगार्दो रहेछन् है। अनि मेन भनेको अब प्राकृतिक प्रकोपलाई कसले रोक्न छेक्न सक्छ होइन। प्राकृतिक प्रकोपले ज्यादा पहिरो झर्ने, नाली भत्किने, वाल्लाकहरू भत्किने, पुरिने हुँदो रहेछ। यस्तै छ यो बाटो घाटो भन्ने चाहिँ नि साथी हो, विकास सँगसँगै विनाश पनि हुँदो रहेछ के। बाटो आयो है भनेर रमाइन्छ नि, घर घरमा मेरो घर छेउमा बाटो आयो, बाटो बन्यो भनिन्छ, तर त्यो सँगसँगै विनाश पनि हुँदो रहेछ, विनाश पनि निम्त्याउँदो रहेछ हरेक कुरामा होइन। अब झन् थोरै थोरै जग्गा हुनेहरूले त अब बाटो नदिउँ भन्दा पनि नहुने, दिँदा पनि सबै बारिसकिने भन्ने चिन्ता हुँदै हुँदै पनि अब कतिले त दिन्छन् होइन, कतिले दिँदैनन् पनि। तर अब राज्यको सरकारको काम हो भनेपछि हाम्रो भन्नु केही हुँदैन। हेर्नुहोस् न यो बाटोमा कति पहिरो गयो होला, बल्ल बल्ल यतिको थामिएको छ। अब यो बर्खाभरिको पानीले पुरो त उयो हुन्छ होला है। अब पोहोर परारको साल कति लाखको अब यहाँ वाल लाउने टेन्डर परेको, अब पास्तारको मान्छे आएर वाल लगाएको होइन, कति हेर्नुहोस् न यहाँको वाल सबै नै अब पहिरोले लग्यो। त्यस पछाडि फेरि यो हिजोअस्ति बनाएको, अझ यहाँदेखि उपर बनाउनु बाँकी नै होला। यस्तै हुँदो रहेछ बाटोको काम भन्ने चाहिँ। मेन त प्राकृतिक प्रकोपलाई कसैले केही गर्न सक्दैन, त्यही भएर पनि हो। प्राकृतिक प्रकोपलाई नै मजाले उ गर्न सकियो भने चाहिँ राम्रो विकास हुने रहेछ, नत्र भने चाहिँ काम पाइनस् बुहारी उठाउँदै पोखाउँदै गर भन्थ्यो, त्यस्तै हुने रहेछ। भत्किँदै गर्छ, फेरि बनाउँदै गर, फेरि भत्किन्छ, फेरि बनाउँदै गर, होइन? त्यस्तै त हुने रहेछ नि हौ। यो चाहिँ हाम्रो रमिते भिर भन्छ है। हेर्नुहोस् न कस्तो छ। तीमाथि अझ भेकुले ढुङ्गा रोडा माटो चाहियो भन्छ, रोडा ढुङ्गा चाहियो अरे। खनेको खनेको हो, कहिले खनिसकेन पनि, कहिले बनाइ पनि सकेन होइन। यो अस्ति मङ्सिर, कार्तिक मङ्सिरमा त यो बाटो बस पनि पो कुदेको त हौ अचम्म। पुसमा त मजाले बस चलेको, राम्रो राम्रो। सुरुचोटि त बस आउँदा त कति हर्क बढाइ हुँदो रहेछ भने नि साथी हो, कति राम्रो पनि देखिँदो रहेछ। बस कुद्ने भयो भन्दै एकछिन बाहिर निस्केर पनि हेरिँदो रहेछ। सुरु सुरुमा त्यस्तो हुँदो रहेछ है खुसी। फेरि पुस माघदेखिको यता त बसको कुरै छैन। हुन त प्यासेन्जर भए पो त नि, बिहान 7 बजी हरन बजाउँदै आउँछ फलाटे पसल बजारदेखि यता छैन। प्यासेन्जर हुँदा पो त हौ, कति राम्रो देखिन्थ्यो त्यति बेला। आमामामा, सुरु सुरुमा त मान्छेहरू रोड रोडमा बस हेर्नलाई नै निस्किन्थे, अहिले छैन। अनि त्यति बेला बस कुद्दा चाहिँ ओहो अलिक विकास भएछ भन्ने जस्तो लाग्थ्यो, तर हेर्नुहोस् न ठाउँ ठाउँ नालीपेटी भएको छ, ठाउँ ठाउँ भएको छैन, कहिले हुने हो, यस्तै छ। आमामामा, उकालो उकालो बाटो परेकोले गर्दा निकै हम्मे हम्मे भयो त हिँड्नलाई। ए हाम्रो घर गाउँको बाटोको गतिविधि यस्तै छ साथी हो। कहिले कालो पत्रे हुन्छ, कहिले पिच हुन्छ भन्दै भगवान् जप्दै बस्दैछौँ हामी यहाँको बासिन्दाहरूले चाहिँ। हेर्नुहोस् न यहाँ पनि ढुङ्गा खोर्सेर यस्तो छ हो। अनि यसरी खर्सेको खोर्सेको बुढो पागल भने जस्तो कोतारेको कोतारेको, अनि कहाँबाट हुन्छ त यस्तो। आमामामा, अब यो बर्खामा कति झर्छ होइन, झन् बर्खामा यसो सजिलो होस् झर्नलाई भनेर चाहिँ कोटाइदिएको जस्तो लाग्छ म त, पहिरो झर्नलाई नि। नत्र भने त छिटो छिटो बनाइसकेर गरिसकेर अलिक दह्रो दह्रो रुख रोप्दा त हुन्थ्यो होला नि। यस्तो छ अनि कहाँ हुन्छ गाउँको विकास। विकास गरेको हो कि विनाश गरेको भन्ने कुरो पत्ता लगाउन सकिएन मेन चाहिँ। हौ हे भगवान् परमेश्वर, हरिओम हरिओम नमः शिवाय। हेर्नुहोस् न यहाँ कत्रो कत्रो ढुङ्गा छ। आमामामा, यो बर्खाभरि झर्छ होला। हेर्नुहोस् है साथी, यस्तो छ। यो कोतारेर के गरेको कुनि छैन। पोहोर परारको साल पहिरो गएर यस्तो भएको छ। अब यसपालि कति झर्ने हो यो बाटो मुनिको।
यस्तो छ यो बाटो माथितिर, यस्तो छ यो बाटो दबेर यस्तो मुनि गएको छ। यस्तै छ यहाँको अवस्था, बाटोको अवस्था। अब चाहिँ लगभग म पनि घर आइपुग्न आँटेँ हो साथी हो। फेरि फेरि अरू अरू भिडियोमा भेटौँला होइन। यसो भन्दै आजलाई चाहिँ बाई बाई। यहाँलाई मेरो भिडियो भ्लग भन्दो रहेछ होइन, भन्न पनि आउँदैन। भ्लग कस्तो लाग्दैछ कमेन्ट, प्रतिक्रिया, सब्सक्राइब गर्न नबिर्सिनु होला। र साथमा रहेको त्यो बेल आइकन, त्यो घन्टी हुन्छ नि टिङडिङ गर्ने अलार्मको घन्टी, त्यो पनि क्लिक गरिदिनु नबिर्सिदिनु होला है।